एकछिन। लक्ष्मणजी, हजुरलाई अब रामजी आउँदै हुनुहुन्छ, कतिपयले यहाँ झुकिएर यहाँ खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, जस अब खुसी लागेको छ। अनि आएर लगाइदिनु खोज्नु हुँदै थियो, धन्न मैले त्यो भने घरभित्रकै फुपूले झन्डै लगाइदिनु भयो मलाई नै।
हजुर हजुर, घरभित्रकै फुपू
हजुर,
Thank you, thank you, thank you, thank you. ल, thank you, thank you.
Pramod दाइ यसो गरौँ न, त्यहाँ बाहिर बसेर गरौँ न।
नमस्ते, नमस्ते, नमस्ते। Thank you, thank you, thank you, thank you, thank you, thank you.
ल
आजको माहौल छुट्टै देखिन्छ।
राम दाइ, ल welcome home, welcome home bro.
सम्पूर्ण मिडियामा तपाईँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो भइरहेको छ दाइ, झापा विनरलाई लिएर आउनु भएको छ तपाईँ आफ्नै गृह जिल्ला फेरि?
विनर अनि विनर सँगसँगै यो पनि आएको छ। Thank you so much.
तपाईँ अलि यता आइदिनु न।
एकदमै एक्साइटेड छौँ हामी, एकदम खुसी लागेको छ। एकदमै यो माहौल हामीलाई एकदमै भावुक पनि बनाएको छ, एकदम भावविह्वल छौँ हामी। यो एउटा चाहिँ मोमेन्ट हामी सेयर गर्न आज अझ झापामै आएर पायौँ र यो खास चाहिँ संसारभर जुनसुकै कुनामा रहेको नेपाली नेपाली भाषीहरूको मायाले हो।
त्यो तपाईँको बुम अलि तल गर्न त हो, सुनिन्छ त्यसमा।
र आज तपाईँहरू जो हामीलाई एउटा होम टाउनमा, रामको होम टाउन स्पेसली, अब कोइन्सिडेन्टली मेरो पनि होम टाउन, अनि हामी दुवैजना यहीँको पऱ्यौँ।
हजुर,
तपाईँहरूले जुन यस्तो साथ सहयोग, यत्रो welcome, grand welcome गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। र यो सम्पूर्ण झापावासी र संसारभरमा रहेको नेपाली नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, रामको तर्फबाट, टिम प्रमोदको तर्फबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
एकछिन। लक्ष्मणजी, हजुरलाई अब रामजी आउँदै हुनुहुन्छ, कतिपयले यहाँ झुकिएर यहाँ खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, जस अब खुसी लागेको छ। अनि आएर लगाइदिनु खोज्नु हुँदै थियो, धन्न मैले त्यो भने घरभित्रकै फुपूले झन्डै लगाइदिनु भयो मलाई नै।
हजुर हजुर, घरभित्रकै फुपू यसरी झुक्किनुहुन्छ भने अब बाहिरको मान्छे हामीहरू त पक्कै पनि झुक्किहाल्छौँ।
हजुर हजुर हजुर
अब सर्वप्रथम त हामी तपाईँले बधाई दिन चाहन्छौँ, तपाईँको आफ्नै दाइले the voice of Nepal season 2 को विनर भएर अब आफ्नो मातृभूमि, एउटा जन्मभूमि भनौँ न, झापामा आउँदै हुनुहुन्छ। आज अब दाइलाई welcome गर्नलाई तपाईँ एयरपोर्टमा आउनु भएको छ, कस्तो लागिरहेको छ अहिले?
एकदमै खुसी लागेको छ। सबैजनाले साथ दिनुभएको छ, सहभागिता जनाइदिनु भएको छ र हामी पनि एकदमै खुसी छौँ, किनभने अब झापाको सान बनेर आउँदै हुनुहुन्छ दुवै कलाकारहरू, राम र विकासहरू, र उहाँलाई स्वागतको लागि हामी सबैजना एकदमै मन खोलेर स्वागत गर्नु बसिरहेको छ।
हजुर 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 हजुर। अब भनौँ भोइस अफ नेपालको जर्नी उहाँको सफल रहेर यहाँसम्म आइराख्नु भएको त्यो सँगसँगै तपाईँको नाम पनि उहाँले सफलता पाएसँगै धेरै जोडिएको छ। रामले सफलता पाउनुमा लक्ष्मणको धेरै हात रहेको छ भनेर हामीले सुन्नमा आएको छ। दर्शक महानुभावहरूले पनि त्यही तरिकाले एप्रिसिएट गर्नुभएको छ। जति पनि दर्शक महानुभावहरूले रामजीलाई यो स्थानमा पुर्याउनु भएको छ, उहाँहरूलाई स्पेसली तपाईँ उहाँको भाइ भएको आधारले के भन्न चाहनुहुन्छ?
सबैले पनि मलाई लक्ष्मणले धेरै राम्रो साथ दिनु भएर भन्नुभयो।
हजुर
हुन त एउटा भाइको नाताले आफ्नो कर्तव्य हो, दाजुलाई भाइलाई है सहयोग गर्नुपर्छ।
हजुर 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 हजुर
र मैले मात्रै होइन, मैले चाहिँ 10% मात्रै गरेँ जस्तो लाग्छ, अरू 90% चाहिँ सबै देश विदेशमा बस्नुभएको है आमा बुवा रामलाई मन पराइदिनु भएको सबैजनाले पनि धेरै मेहनत गरिदिनु भयो।
हजुर हजुर
मैले त केवल उहाँहरूको सपोर्टलाई अझै ढेकालिदिने काम मात्रै गरेको हो र उहाँहरूलाई धेरै धेरै एकदमै धेरै हृदयदेखि धन्यवाद भन्छु।
हजुर हजुर। अब रामजी अहिले गृह जिल्ला प्रवेश गर्नुभएको छ, उहाँको भाइ भएको हिसाबले म केही कुरा सोध्न चाहन्छु। जस्तै उहाँको यहाँको सेड्युलहरू चाहिँ के के रहेको छ? अब विजय र्यालीमा रहेका छौँ भनौँ न अहिले त, के के गर्दै हुनुहुन्छ, के के वेलकमको लागि के के छ त्यो अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ प्रमोद सर, विकास, राम अनि आमा चाहिँ आउनुभयो र हामी चाहिँ सेड्युल अनुसार चाहिँ सुरुमा हामी बन्यानी जान्छौँ होला।
हजुर हजुर
बन्यानी गइसके पछाडि हल्दीबारी हुँदै यता राम र म जन्मेको घर भनौँ न, हल्दीबारी वार्ड नम्बर 8 भनौँ, धनुषा स्कुल छेउ, त्यहाँनिर गएर हामी बोजूहरूलाई भेट्छौँ।
हजुर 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 हजुर
बोजू काका काकीलाई भेटिसके पछाडि हामी त्यस पछाडि क्यानरी स्कुल हुँदै प्रोग्राम हुँदै बिर्तामोड आउँछौँ।
हजुर हजुर
बिर्तामोड लगायत हामी त्यहाँबाट माइधार दुधे दमकसम्म पुग्छौँ होला, किनभने अब धेरै सेड्युल एकदमै टाइट छ, आजको दिन सबै भ्याउन सकिँदैन होला।
हजुर हजुर हजुर। हामी पनि काठमाडौँदेखि तपाईँहरूकै यो वेलकमको लागि भनेर यहाँसम्म आएका छौँ। हामी पनि सम्भवतः आज दिउँसोभरि सँगै रहनेछौँ।
हजुर हजुर, तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद आइदिनु भयो र यो माहौललाई अझै धेरै राम्रो बनाइदिनु भयो।
हजुर, अझै घरमा गएर केही कुराहरू सोध्नेछौँ। हस् त, धन्यवाद, धन्यवाद, thank you.
हजुर हजुर, हुन्छ हुन्छ, thank you, thank you so much.
बिस्तारै बिस्तारै।
म चाहिँ सरे है अलिक, म चाहिँ यता सरेको है।
विकासलाई हामीले ल्याइदियौँ। अब
मिरा, मिरा कहाँ गयो मिरा?
रामको भाउजू है ऊ चाहिँ।
प्रमोद सर नमस्कार। हजुर नमस्कार।
नमस्ते,
एकदम मेरो बधाई।
एकैछिन ल प्रमोद सर, धेरै धेरै धन्यवाद तपाईँलाई है।
thank you, thank you,
तपाईँको एउटा जेठ, तपाईँले एउटा यो चाहिँ उसको विकास गरेको छ, विकास उतापट्टि बसिरहेको थियो। अनि
यो कार्यक्रम सक्यो भने चाहिँ अलिक केही कुराहरू राख्नुपर्छ है।
लु सेल्फी हान्नु
लक्ष्मणजीलाई पनि बोलाउन, यहीँ बोलाउँ।
होइन ठिक छ, बाहिर जाउँ न।
विकास यहाँ रामसँगै बस न।
ल लाइनै जाउँ त। मिडिया पर्सन प्लिज अलिकति छोडिदिनु होला। सबैजना लाइनमा बस्दिनु न।
thank you, thank you, thank you, thank you, thank you, ल thank you, thank you, नमस्ते, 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 thank you, thank you, thank you, thank you, thank you, thank you, thank you सबैजनालाई धेरै धेरै।
ल लाइनै जाउँ त। मिडिया पर्सन प्लिज अलिकति छोडिदिनु होला। सबैजना लाइनमा बस्दिनु न।
Thank you, thank you, thank you, thank you, ल thank you, thank you, नमस्ते, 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 thank you, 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 thank you सबैजनालाई धेरै धेरै।
खुसी छ आज, खुसियाली अब
अलि मास्क तल गर्न मिल्छ भने गरिदिनुहोस् न ल।
मेरो यहाँ अलिकति
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
इन्फेक्सन भएर अनि अब रामुले अब लिएर आएको छ।
हजुर,
आज विजय र्याली छ, अब हान्नुपर्छ, झापा घुम्नुपर्छ।
हजुर
त्यही हो।
हजुरको चाहिँ के छ प्लान?
मेरो चाहिँ मलाई प्रमोद सर, राम, हामी चाहिँ अब आज झापा परिक्रमा गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो चाहिँ नगरपालिका, मेरो अर्जुनधारा नगरपालिकाले चाहिँ मलाई अहिले कति भइसक्यो, 11:30मा चाहिँ सम्मान कार्यक्रम राख्नु भएको छ। त्यही कारणले म चाहिँ जान नभ्याउने भएको कारणले चाहिँ म चाहिँ यता नगरपालिका र मेरो वडा कार्यालयले मलाई सम्मान गर्दै हुनुहुन्छ। त्यो कार्यक्रम भ्याउनु पर्ने कारणले चाहिँ म चाहिँ माथि नगरपालिका जान्छु। त्यो पछि हाम्रो कार्यक्रम दुधेमा हामीलाई सम्मान कार्यक्रम छ राम र मलाई। अनि राम चाहिँ र्याली सकेर त्यहीँ आउँछ, म पनि उता कार्यक्रम सकेर त्यहीँ आउँछु र त्यहीँ भेटघाट हुन्छ।
जस्तै पहिला झापामा आइरहनु र यस्तो जिम्मेवारी बोकेर भनौँ जस्तै एउटा भोइस अफको रनरअप भएर यहाँसम्म आउनुमा चाहिँ कस्तो हुँदो रहेछ, के भिन्नता पाउनुभयो, अहिले कस्तो लागिरहेको छ?
अब धेरै भिन्नता छ अब त्यसमा त होइन। अब कस्तो भने सुरुमा झापा आउँदा होस् या काठमाडौँबाट जाँदा होस् होइन, अब नर्मली एउटा मान्छे थियो भने अब वास्तै हुँदैन थियो खासै होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ अब झापा आउँदा पनि एकदम सम्मान हुन्छ, स्वागत हुन्छ होइन, जाँदाखेरि पनि राम्रो बिदाई हुन्छ, एकदमै खुसी लाग्छ यो कुराले चाहिँ।
हजुर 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 हजुर। अहिले हामी एयरपोर्टमा रहेका छौँ। तपाईँ आफ्नो जन्मस्थल जन्मभूमिमा आउनु भएको छ। यत्रो दर्शक महानुभावहरूले माया गरेर यहाँसम्म पुर्याउनु भएको छ। यो एयरपोर्टबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब जति अब भोइस अफ नेपालको जर्नी थियो एउटा होइन, यो जर्नीमा चाहिँ सबैजनाले हुन्छ नि देश विदेशबाट सबैजनाले सपोर्ट गर्नुभयो, माया दिनुभयो होइन, त्यो नै ठुलो कुरा हो।
हजुर हजुर
उहाँहरूको साथ सपोर्ट मायाले नै अब त्यहाँसम्मको यात्रा सफल, यो फिनालेसम्मको यात्रा रह्यो भनौँ न होइन।
हजुर
र उहाँहरू सम्पूर्णलाई अब अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर
त्यसलाई मात्रै सम्मान भन्ने छैन होइन, हाम्रो अब बिर्तामोडबाट भाइलाई हामीले पनि सम्मानको लागि आएको छौँ।
हजुर
अर्कोचोटि भाइकै पालो हो होइन, यो पालो खेल मैदानमा उत्रेपछि हार जित हुन्छ, टेन्सन नलिनु, हामी छौँ, भोट दिन फेरि।
हजुर। ल
अनि त्यही हो, अब सबैलाई धन्यवाद भन्न चाहन्छु होइन।
अलि इन्फेक्सन भएको छ यहाँनिर, त्यही भएर। हजुर
र आउँदो दिनमा पनि यस्तै सपोर्ट यस्तै साथको चाहिँ अब हुन्छ नि आशावादी छु म चाहिँ, त्यो साथ त्यो सपोर्ट चाहिँ आउँदो दिनमा पनि गर्नुहुन्छ भन्ने आशा पनि गरेँ।
हजुर हजुर हजुर। त्यही हो, तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस्। आगामी दिनहरूमा तपाईँका प्रत्येक पाइलाहरूले सफलताका शिखर चुमुन्, हामी त्यही भन्न चाहन्छौँ। हस् त, धन्यवाद।
Thank you so much.